हामीहरू विचारहरूले बनेको घरमा बस्छौं। हाम्रो हरेक विचारहरू हामी बस्ने घरको एक एकवटा इँटा जस्तै हो, जसले घर निर्माण गर्न सहायता गर्छ। यसैले यदि हामीलाई हाम्रो जीवन मन पर्दैन भने हामीले हाम्रो विचारहरू कस्तो छ सो हेर्नुपर्छ। यदि हाम्रो जीवन परिवर्तन गर्ने हो भने हाम्रो विचारहरू परिवर्तन हुनुपर्छ। मसँगै भन्नुहोस्, यदि मेरो जीवन परिवर्तन गर्ने हो भने मेरो सोचाइ पनि मैले परिवर्तन गर्नुपर्छ। असफल कुराहरू सोच्यौ भने कहिले पनि सफल हुँदैनौ। गरिब सोचाइ छ भने हामी धनी हुँदैनौ। मानिसहरूले तपाईलाई सधैँ मन पराउँदैन भनेर सोच्नुहुन्छ भने उनीहरूले तपाईलाई मन पराउने छैन। उनीहरूले तपाईलाई मन पराउँदैन भने तपाईहरू कतिजना यस्तो सोच्नुहुन्छ? तपाईमा यसको प्रमाण के छ र? यो त शैतानले भन्छ, तँलाई कसैले प्रेम गर्दैन। यसैले तपाई पनि यस्तै सोच्नुहुन्छ। र जब तपाई यस्तो गर्नुहुन्छ भने के हुन्छ थाहा छ? तपाई यस्तो व्यवहार गर्नुहुन्छ कि उनीहरूले तपाईलाई साँच्चीकै मन पराउँदैन। यदि मानिसहरूले हामीलाई मन पराउँदैन भनेर सोच्छौँ भने हामी त्यस्तै व्यवहार गर्छौँ। यदि मानिसहरूले हामीलाई अस्वीकार गर्छ भनेर सोच्छौँ भने मैले जे गरे पनि उनीहरूले हामीलाई अस्वीकार नै गर्छ। यसरी तपाईको सोचाइको माथिल्लो तहमा कहिले पनि पुग्नुहुन्न। तपाईको सोचाइको तह माथि पुग्दैन भने जीवनको तह पनि कहिले पुग्दैन। हामीले के सोच्ने भनेर राम्ररी सोच्नुपर्छ। जब तपाई निराश हुन थाल्नुहुन्छ, तपाई यस्तो सोच्न बन्द गर्नुहोस् र आफूलाई प्रश्न गर्नुहोस्, यो म के सोच्दैछु? तपाईको सोचाइहरू नै निराशमय हुन्छ भनी थाहा पाउनुहुनेछ। यदि तपाई आफ्नो बारेमा नै सोचिरहनुहुन्छ भने यो कुराले तपाईलाई धेरै नै निराश बनाउँछ। स्वार्थीपनाले न तपाईको जीवनमा न मेरो जीवनमा खुसी ल्याउँछ। यदि खुसी हुन चाहनुहुन्छ भने आफ्नो बारेमा होइन, अरूको बारेमा सोच्नुहोस्। मैले भन्न खोजेको कुराको प्रमाण एफिसी 4 पाइन्छ। पद 22 भन्छ, तिमीहरूले अघि अघिको आचरण अनुसारको पुरानो मानिसलाई जो छलको लालसा अनुसार भ्रष्ट भएर जाने हुन्छ त्याग। यदि आफूलाई अनुशासित गर्न सक्नुहुन्न भने पद 23 होइन, पद 24 हेर्नुहोस्। यहाँ यस्तो लेखेको छ, यो एउटा परीक्षा हुनेछ, तर तपाई धैर्य हुने प्रयास गर्नुहोस्। पद 24 भन्छ, नयाँ स्वभावलाई धारण गर जो परमेश्वर अनुसार धार्मिकता र सत्यको पवित्रतामा सृष्टि भएको छ। पद 22 भन्छ, पुरानो मानिसलाई त्यागेर नयाँ मानिसलाई धारण गर। पद 22 भन्छ, तिमीहरूले गर्ने सबै छलका कामहरू गर्न छोडिदेऊ। र पद 24 भन्छ, धार्मिक व्यवहार धारण गर। हो, म यस्तै गर्न चाहन्छु भनेर हामी सोच्छौँ भने हाम्रो समस्या के हो त? जे मलाई गर्न मनपर्छ म गर्दिनँ, तर जे गर्न मन पर्दैन त्यही गर्छु। यहाँदेखि पारी पुग्नलाई हामीलाई एउटा पुलको जरुरत पर्दछ। त्यहाँ पुग्न हामीलाई कि त एउटा बाटो या तरेर जाने एउटा पुल चाहिन्छ। र म चाहिँ यी सबै कसरी गर्ने कुराहरू प्रचार गर्छु। मानिसहरूले मलाई जब के गर्ने भन्छ तर कसरी गर्ने भन्दैन, यसले मलाई धेरै दुःख लाग्छ। इसाई जीवनको हरेक कुरा कसरी गर्ने भन्ने उत्तर हुन्छ। हामीले हामीलाई मन परेको ठाउँमा पुग्नलाई कति नियमहरू छ जो हामीले पालन गर्नुपर्छ र कति कामहरू गर्नै पर्छ। अब पद 23 हेर्नुहोस्। र लगातार आफ्नो मनको आत्मामा नयाँ हौ, ताजा मानसिक र आत्मिक सोचाइहरूको साथमा लगातार रूपमा, एकपल्ट वा कहिलेकाहीँ होइन, तर लगातार आफ्नो मनको आत्मामा नयाँ हौ र ताजा विचारहरू राख र आफ्नो आचरणलाई परिवर्तन गर। पुरानो मानिसलाई छोडिदिनुहोस्, विचारहरू बदल्नुहोस्, नयाँ मानिस धारण गर्नुहोस्। गलत काम गर्न छोडिदिनुहोस्, विचारहरू बदल्नुहोस् र तपाईँले सही काम गर्न सुरु गर्नुहुनेछ। मैले हिजो राति भनेको जस्तै संसारमा हामी परिणामहरू पर्खन्छौँ र त्यसपछि हामी सहमति हुन्छौँ। मैले यस्तो देखेको छु, त्यसैले यसमा विश्वास गर्छु। तर परमेश्वरको राज्यमा देख्नुभन्दा पहिले नै विश्वास गर्नुपर्छ।
प्रभु भन्नुहुन्छ, पुरानो मानिसलाई छोडिदेऊ। म पुरानो आचरणलाई छोड्न कोसिस गर्दैछु। मैले नयाँ जन्म पाएको भए तापनि म पाप गर्ने कुराहरू नै गर्ने गर्छु। म जति कोसिस गर्छु तैपनि पाप गर्ने गर्छु। म राम्रो व्यवहारबारे वचन सुन्छु र राम्रो हुन खोज्छु, तैपनि म नराम्रो नै हुन्छु। म अहिले यहाँ छु, म त्यहाँ पुग्न चाहन्छु, तर मेरो समस्या के हो म बुझ्दिनँ। म आफैलाई म सही व्यवहार गर्दैछु भन्न मन लाग्छ। त्यहाँ कसरी पुग्ने मलाई थाहा छैन, तपाईहरूलाई थाहा छ? जब तपाईँ त्यहाँ त्यही गल्तीहरू गर्नुहुन्छ, तपाईँ विश्वास गर्नुहुन्छ कि तपाईँ प्रभु येशू ख्रीष्टमा धर्मी ठहराइनुहुन्छ, कि तपाईँ त्यो पुरानो मानिस होइन तर एक नयाँ मानिस हुनुहुन्छ भनेर, कि तपाईसँग ख्रीष्टको मन छ भनेर, तपाईमा पवित्र आत्मा बास गर्नुहुन्छ, तपाईलाई बदलिनलाई सहायता गर्न र तपाईँ देख्नुभन्दा अघि नै विश्वास गर्नुहुन्छ कि हरेक दिन तपाईँ प्रभुको महिमामा बिस्तारै बिस्तारै बदलिँदै हुनुहुन्छ। कसरी एउटा व्यक्तिको फेरि नयाँ जन्म हुन्छ भन्ने विषयमा छलफल गरेका थियौँ। त्यो अवस्थामा साँच्चै नै गर्भ धारण गर्छ र प्रभुको सबै गुणहरू धारण गर्छ भन्ने बारेमा कुरा गर्यौं। येशूलाई बिउ पनि भनिन्छ। यो उहाँको अर्को नाम हो। येशू ख्रीष्टलाई चिनिने अर्को नाम हो बिउ। नयाँ बाइबलको पहिलो यूहन्नामा यो कुरा राम्ररी वर्णन गरिएको छ। येशू ख्रीष्ट चाहिँ परमेश्वरको अविनाशी बिउ हो भनेर त्यहाँ लेखिएको छ। जब हामी फेरि जन्मछौँ, ख्रीष्ट हामीमा रोपेको हुन्छ, हाम्रो आत्मामा उहाँ हामीमा बास गर्नुहुन्छ। उहाँले भन्नुभयो, तिम्रो हृदयमा म मेरो घर बनाउँछु, म तिम्रो र तिमी मेरो वासस्थान हुनेछौ। म तिमीलाई कहिले पनि छोड्ने छैन र त्याग्ने छैन। ख्रीष्ट हामीमा बढिसकेको रूपमा होइन, एउटा बिउको रूपमा हुनुहुन्छ र त्यो बिउमा परमेश्वर पिताको हरेक गुण हुन्छ। हामी सबैलाई थाहा छ कि जब एउटा स्त्री गर्भवती हुन्छ, ऊ सबैलाई ऊ गर्भवती छु भन्दै हिँड्छे, ऊ गर्भवती छु भन्दै भन्दै हिँड्छे र बच्चाको लागि योजनाहरू बनाउन थाल्छे। ऊ गर्भवती भएको बाहिरबाट देख्दै देखिन्न, तर त्यस बच्चाको लागि लुगा किनिदिन्छ र कोक्रो बनाइदिन्छ। तपाईँ त गर्भवती देखिनुहुन्न त। कति महिलाले म गर्भवती छु भन्दा खै त पेट देखिँदैन भन्ने गर्छन्। 4 महिना भइसक्यो भन्दा पनि देखिँदैन भन्छन्। म गर्भवती छु, हो गर्भवती छिन्। बाहिर कसैले नदेखे पनि उसको भित्र परिवर्तन भइराखेको छ। तर अरूले नदेखेको कारण विश्वास नगर्ला, तर उसको भित्र के के भइराखेको छ त्यो उसलाई नै थाहा छ। उसलाई थाहा छ कि ऊ गर्भवती छे, यसैले उसले त्यो बालकको लागि योजनाहरू बनाउन थाल्छे। मैले के भन्न खोज्दैछु तपाईहरू बुझ्नुहुन्छ? सफल हुन चाहनुहुन्छ भने असफल योजनाहरू बनाउन छोडिदिनुहोस्। यदि तपाईँ विश्वास गर्नुहुन्छ कि तपाईँ सफल हुनुहुन्छ भनेर भने तपाईँ हर बखत कस्तो असफल छु भनेर सोच्न छोडिदिनुहोस्। यो किन्ने मेरो क्षमता नै छैन, क्षमता नै छैन भनेर तपाईँ मानिसहरूलाई भनिराख्न र मसँग कहिले पनि केही हुँदैन भन्न मन लाग्दैन होला। अरूको के के छ, मेरो त केही पनि छैन भनेर मात्र तपाईँलाई सधैँ सोचिराख्न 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 त मन पर्दैन होला। हामीहरू धेरै सोच्छौँ र यही नै हाम्रो सबभन्दा ठूलो समस्या हो। यदि हामीले कम सोचेर धेरै प्रार्थना गर्यौँ भने हामीहरू कस्तो राम्रो व्यक्तिहरू हुन्थ्यौँ होला। तर होइन, हामीलाई सबै कुराको उत्तर चाहिन्छ। तपाईहरूको लागि स्वर्गबाट एउटा खबर छ। बाइबलले हामीलाई सबै कुराहरू आधा आधा मात्र भन्छ। यसैले यिनै आधी आधी कुराहरूमा तपाईँ प्रसन्न हुनुपर्छ र जान्ने प्रयास गर्नु हुँदैन। जब म गरिब थिएँ तैपनि मसँग धेरै पैसा छ, म यो पैसालाई अब के गरौँ भन्दै हिँड्थेँ। म सबैलाई आशिष दिन सक्छु, म राम्रा राम्रा लुगा लाउँछु, मसँग गाडी छ, राम्रो घर छ, म आशिषित छु र सबैलाई आशिष दिन सक्छु। यसो भन्नलाई तपाईँको कति पैसा खर्च हुन्छ? तपाईँ नकारात्मक कुरा मात्र गर्नुहुन्छ भने सकारात्मक कुरा गरेको भन्दा बढी शक्ति तपाईँको खर्च हुन्छ। यदि तपाईँ सकारात्मक कुराहरू सोच्नुहुन्छ र गर्नुहुन्छ भने तपाईँ सुखी हुनुहुन्छ। धेरैजनाले भन्नुहोला आखिर कहिलेकाहीँ त राम्रो हुँदैन, सकारात्मक कुराहरू सोचेर के फाइदा भनेर, तर सो गर्नुभयो भने तपाईँ सुखी हुनुहुन्छ। तपाईँको सोचाइ राम्रो हुन्छ। आज म यहाँ के बोल्दैछु भनेर कतिजनाले बुझ्दै हुनुहुन्छ।
तपाई पुरानोबाट नयाँ मान्छे कसरी हुन सक्नुहुनेछ? लगातार रूपमा। सबैजना भन्नुहोस् लगातार। फेरि भन्नुहोस्, फेरि भन्नुहोस्। कहिलेकाहीँ हामी धेरै नै अल्छी हुन्छौँ। कसैले गर भनेर एक दुईपल्ट गरौँ रे, तर सधैँ त यस्तो सेवकाई चलाउँदा धेरै समस्याहरूको सामना गर्नुपर्दछ। पुलपिटमा उभिएर बोल्नु मात्र होइन, समस्याहरू, मानिसहरूको समस्याहरू। मेरो कर्मचारीहरू धेरै नै राम्रो मानिसहरू हो, तर 450 जनालाई सम्हाल्नु र यस्तो सभाहरू बन्दोबस्त गर्नु कुनै सानो कुरा होइन। मेरो हरेक चिठीको मैले स्वीकृत पाउँछु भन्ने छैन। त्यहाँ कुनै स्वीकृत गरेको कुरा छ? छैन, छैन। तपाईहरू पत्याउनुहुन्छ कि हुँदैन, तर मलाई मन नपराउनेहरू पनि धेरै छन्। आमेन। समस्याहरूको सामना गर्नुपर्छ। जब म घर जान्छु म थकित हुन्छु, मलाई घर गएर केही गर्न मन लाग्दैन। घर गएर आराम गर्न मन लाग्छ या मेरो नाता नातिनीसँग खेल्न मन लाग्छ, अरू केही पनि गर्न मन लाग्दैन। म सधैँ मानिसहरूको समस्या सुल्झाउने काम गर्दिनँ। धेरै वर्ष अघि म धेरै निराश भएको थिएँ, म धेरै थाकेको थिएँ। म घर गएर एक दुई दिन छुट्टी लिन्छु भनेर सोचिरहेको थिएँ, तर घर पुग्दा यति धेरै समस्या आइपऱ्यो कि मैले हल गर्नु पर्थ्यो। यो भनेको सामना गर्नु हो। कतिजनालाई सामना गर्नु भन्ने कुराको वास्ता नै लाग्दैन। हामीले सामना गर्नुपर्ने समस्याहरूलाई त्यत्तिकै पन्छाइदिन्छौँ कि हाम्रो जीवन पनि त्यसरी नै पन्छिन्छ। यदि तपाईँ प्रभुले तपाईँको लागि चाहनुभएको कुराहरू पाउन चाहनुहुन्छ भने तपाईँले जे पनि सामना गर्नुपर्छ। तपाईँलाई त्यसको लागि शक्ति दिनुहुन्छ। प्रभुले हामीलाई पहिला नै के बोल्नुपर्छ भनेर सोच्नु पर्दैन भन्नुभएको छ, किनकि उहाँले हामी बोल्छौँ तब हामीलाई सही शब्द दिनुहुन्छ। जब म निराश थिएँ, मैले देवलाई भने, हामीले कहिलेसम्म जता हेरे त्यतै समस्याहरूको सामना गर्नुपर्ने हुन्छ। उहाँले भन्नुभयो, सधैँ नै। त्यो शब्द मलाई सुन्न मन थिएन, तर मैले सोचेँ त्यो ठिकै हो। तपाईहरू आज बिहानको यो कुरा बुझ्नुहोस् कि हामीले लगातार रूपमा हाम्रो दिमाग ताजा गर्नुपर्छ र शैतानले ल्याउने हरेक झुटहरूको सामना गर्नुपर्छ। जबसम्म हामी एक आत्मा भएको शरीरमा यस संसारमा हुन्छौँ, शैतान हाम्रो विरुद्धमा आउने कोसिस गरि नै रहन्छ। त्यसैले हामीहरूले परीक्षाहरूको सामना र विरोध गर्नै पर्छ। परीक्षाहरू आफै नै टाढा गयो भने राम्रो हुन्छ, तर त्यस्तो हुँदैन। येशूले आफ्नो चेलाहरूलाई परीक्षाहरू आफै नै भागी जाओस् भनेर प्रार्थना गर भन्नु भएन। उहाँले तिमीहरू परीक्षामा नपरोस् भनेर प्रार्थना गर भन्नुभयो। परीक्षाहरू हुन्छ नै, तर हामीहरू त्यसमा चाहिँ नपरोस् भनेर प्रार्थना गर्नुपर्छ। हामी परीक्षाहरू भन्दा त बलियो छौँ। वास्तवमा हामीहरू त शैतानभन्दा धेरै नै बुद्धिमानी हुनुपर्ने हो। हामीहरूसँग ख्रिस्टको मन छ, त्योसँग छैन। हामीहरूसँग प्रभुको ज्ञान छ, त्योसँग छैन। हामीहरू प्रभुले चाहनु भएको जस्तै भएर शैतानको विरोध गर्न सुरु गर्नुपर्छ। धेरै मानिसहरू मकहाँ निराश भएर आएर यसो भन्छन् कि शैतानले मलाई झुट कुरा भनिरहेको छ, यसैले म दुखित छु। शैतानले भन्छ रे नराम्रो छ, उसले केही पनि पाउन सक्दैन, कामबाट उसलाई निकालिदिन्छ, उसको विवाह तोडिन्छ। अनि म चाहिँ छक्क पर्छु र उनीहरूलाई एकछिन शान्त हुनु भन्छु। म भन्ने गर्छु, शैतानले तपाईलाई झुट बोलिरहेको छ। यो कुरामा तपाईँ दुखित हुनुहुन्छ? आज बिहान कसैले गवाई दिन सक्नुहुन्छ होला? यस्तो हो भनेर हामीलाई कसले सहायता गर्छ र जब हामीलाई थाहा छ त्यसले झुट बोलिरहेको छ भनेर, तैपनि हामी त्यही झुटलाई नै विश्वास गर्छौँ। प्रभु हामीलाई सहायता गर्नुहोस्। आज हामी हाम्रो मन वा हाम्रो घर कसरी सफा गर्ने सो सिक्नेछौँ। हामीले बनाएको घरको कोठाहरू फेरि नयाँ बनाउने समय भएको छ। मैले भनेको जस्तै यदि तपाईँ आशिषित हुन चाहनुहुन्छ भने तपाईँले पुरै घरलाई नै पूर्ण सफाई गर्न खाँचो छ।
मेरो विचारमा हामीभित्र विभिन्न सोचाइहरूको विभिन्न कोठाहरू छ र विभिन्न कोठामा गएर विभिन्न कुराहरू सोच्ने गर्छौं। बीचमा चाहिँ मेरो बारेमा के भन्ने कोठा छ र त्यो कोठा चाहिँ सबैभन्दा ठूलो र राम्रो छ र त्यो कोठा राम्रोसँग सिँगारेको छ भनी म विश्वास गर्छु र त्यो कोठामा हामी धेरै समय बिताउँछौँ र एकछिनपछि त्यो कोठा पनि सफा गर्नेछौँ। पहिले हामी क्षमा नदिने कोठा सफा गर्नेछौँ। यो कोठामा गएर हामी मानिसलाई घृणा गर्छौँ। यो कोठामा गएर हामी बदला लिने गर्छौँ। यो कोठामा हामी तितोपना लिएर बस्छौँ अनि रिस उठ्दो हुन्छौँ। जब हामी अरूले गरेको कुराहरूको बारेमा सोच्न चाहन्छौँ, हामी त्यो कोठामा जान्छौँ र ती कुरा सोच्न थाल्छौँ। के यो कुरा ठिक हो कि होइन? यो कुराबारे सोच्न यो तरिका राम्रो छैन त? हामी त्यो कोठामा जान्छौँ अनि अरूले गरेको कुराको बारेमा सोचेको सोचै गर्छौँ अनि हाम्रो साथीहरू आउँछ अनि उनीहरूसँग तिनीहरूको बारेमा कुरा काटेको काटे गर्छौँ। तपाईँ यो कुरा सम्झेको सम्झे गर्नुहुन्छ, यो कहिले पनि सिद्धिँदैन र तपाईँ आफै छक्क पर्नुहुन्छ। यो कुरा सम्झिरहनु चाहिँ घाउको पाप्रा निकाले जस्तै हो। तपाईँ मण्डली आउनुहुन्छ अनि प्रार्थना गर्नुहुन्छ, ओ प्रभु मलाई निको बनाउनुहोस्। प्रचारकलाई भन्नुहुन्छ, म मेरो शत्रुलाई क्षमा गर्न चाहन्छु, हो म क्षमा गर्छु, म उनीहरूलाई क्षमा गर्छु, हो म क्षमा गर्नेछु। मण्डली आएर घुँडा टेकेर रुनुहुन्छ अनि घर जानुहुन्छ अनि फेरि त्यसैको बारेमा सोचिरहनुहुन्छ, कुरा काट्नुहुन्छ अनि प्रभुले तपाईँलाई कसरी पुऱ्याएको त्यो घाउ निको पार्न खोज्नुहुन्छ र त्यहाँ अलिअलि पाप्रा बसेको मात्रै हुन्छ। जब फेरि तपाईँ त्यसैको बारेमा सोच्नुहुन्छ, तपाईँले त्यो पाप्रा निकालेको जस्तै हो अनि त्यसपछि फेरि तपाईँको रगत आउँछ। तपाईँहरू कतिजना आज कसैले 10 वर्ष अघि पारिदिएको घाउको पाप्रा अझै कोट्याएर रगत बगाइरहनु भएको छ अनि हामीसँग ख्रिस्टको मन छ भन्छौँ। मैले भनेको कुरा बुझ्दै हुनुहुन्छ त? इजरायलीहरू मिश्र देशको दासत्वबाट छुटकारा पाएर आएका थिए। मिश्र देशबाट छुटकारा पाए तापनि उनीहरूले सामना गर्नु परेको परिस्थितिहरू उनीहरूले सोचेको जस्तो भएन। तिनीहरूको अगाडि लाल समुद्र थियो, मन्न वाक्क भइन्जेल खानु पर्यो, ठुलो ठुलो पर्वतहरू र शत्रुहरूको सामना गर्नु पर्यो। यसैले धेरैपल्ट उनीहरूले भन्यो कि उनीहरूलाई मिश्र देशमा ठिकै थियो, किनकि उनीहरू त्यहाँ कमारा भए पनि उनीहरू खाना त खानु पाउँथ्यो। उनीहरूले मिश्र देशमा खाने विभिन्न खानाहरू सम्झिरहन्थ्यो। उनीहरू मन्न खाएर वाक्क भइसकेको थियो। हरेक दिन त्यही कुरा, त्यही मन्न, मन्न मात्रै, मन्न मात्रै। के तपाईँ कहिले प्रभुलाई हे प्रभु म हरेक दिनको त्यही समस्या देखेर वाक्क भइसके भन्नुहुन्छ? तर जब म पापी थिएँ, मैले पाप गर्दा पनि मलाई फरक पर्दैन थियो। तर अहिले म एक इसाई हुँ, पाप गर्दा मलाई शान्ति नै हुँदैन। तपाईँले यो कुरा याद गर्नुहुन्छ? कस्तो गोलमालको जीवन हामी जिएको थियौँ, जबकि हामी मिश्र देशको बन्धनबाट फुकिसक्यौँ, तर हामी प्रतिज्ञाको देशमा पुगेका छैनौँ र हामी त्यहाँ बीचमा शुद्धिकरणको प्रक्रियाबाट गइरहेछौँ। यो धेरै अनौठो कुरा हो, किनकि हामी राम्रो हुन खोज्छौँ तर राम्रो हुन सक्दैन। तपाईँलाई नराम्रो हुन मन लाग्दैन तर नराम्रो हुन पुगिहाल्छौँ। पहिले यी सबै कुराको तपाईँलाई वास्ता थिएन, तर अहिले हुन्छ। तपाईँ आएको ठाउँमा फेरि फर्केर जान चाहनुहुन्न, अघि पनि जान सक्नुहुन्न। तपाईँ त्यही ठाउँमा वरिपरि भौतारिरहनुहुन्छ। यो एकदमै गाह्रो छ, त्यसैले तपाईँ जहाँबाट आउनुभयो त्यही फर्केर जान्छु भन्न सजिलो छ। म फर्केर जान्छु। मलाई रिस उठ्यो भने पनि के भयो त? अरूले रिस उठायो भने पनि उनीहरूलाई भनिहाल्छु नि। कसैले रिस उठायो भने म उनीहरूलाई प्याच्चै भनिहाल्छु। तर अब मैले मेरो शत्रुलाई पनि प्रेम गर्नु पनि भएको छ। उनीहरूलाई आशिष दिनुपर्छ, उनीहरूसँग राम्रो व्यवहार गर्नुपर्छ। प्रभु म यो गर्न सक्दिनँ।
धेरै नै गाह्रो छ, अति नै गाह्रो छ, धेरै नै गाह्रो छ। जब हामी गाह्रो छ भन्छौँ, हामी ठुलो समस्यामा पर्छौँ। त्यसैले हामीले अर्कै सोच्नुपर्छ, मैले जे गर्नुपर्छ सो गर्न सक्छु, किनकि जीवित परमेश्वरको आत्मा म भित्र बास गर्नुहुन्छ र यदि प्रभुले मलाई गर भन्नुहुन्छ भने मैले गर्न सक्छु भनेर हामीले सोच्नुपर्छ। मैले यो विषयमा केही दिन अघि नै धेरै लामो वचन दिएको छु। मैले जे गर्नुपर्छ सो म गर्न सक्छु। तर यदि हामी खालि ओ प्रभु म गर्न सक्दिनँ, ओ प्रभु यो धेरै गाह्रो छ, मेरो लागि धेरै नै गाह्रो छ, म यो गर्न सक्दिनँ भनेर सोच्छौँ भने कहिलेकाहीँ प्रभुले तपाईँलाई यो गर भन्नुहुन्छ, तपाईँ भन्नुहुन्छ ओ प्रभु यो चाहिँ होइन, म यसको लागि तयार नै छैन। तर प्रभुले तपाईँलाई नै सो गर भन्नुहुन्छ, किनकि तपाईँ तयार हुनुहुन्छ। प्रभुले तपाईँलाई यो गर, यो चाहिँ नगर, तर यो झन् गर्दै नगर भनेर भन्नुहुन्न। यदि तपाईँ तयार हुनुहुन्न भने तपाईँ कहिले पनि तयार हुनुहुने छैन। तपाईँ तयार नभए पनि शत्रुलाई जित्ने समय यही हो भनेर प्रभु जान्नुहुन्छ। व्यवस्था 7 भन्छ, जब म तिमीहरूलाई तिमीहरूको शत्रु दिन्छु तब तिमीहरूले तिनीहरूलाई पुरै सर्वनाश गर्नुपर्छ। प्रभुले दिनुभन्दा अघि तपाईँले गर्नु हुँदैन। तर जब प्रभुले यो समय ठिक हो भन्नुहुन्छ भने त्यो समय नै ठिक हो। जब उहाँले तपाईँलाई यो समय दिनुहुन्छ, तपाईँलाई यो गर्ने शक्ति पनि दिनुहुन्छ। तपाईँले आफूलाई सक्दिनँ जस्तो लागे पनि जब त्यो समय आउँछ त्यसको लागि शक्ति पनि आउँछ र विश्वास भनेको यही हो। म कतिपल्ट यहाँ अगाडि आएर पुलपिटमा नउभिन्जेलसम्म मलाई केही पनि थाहा हुँदैन म के बोल्न गइरहेछु भनेर। हो, मसँग वचन हुन्छ, वचन लिएर आउँछु, तर यस्ता सभाहरू भनेको वचन दिनु मात्र होइन। धेरै वर्षसम्म त म पहिला नै आफूलाई यो भन्छु अनि यो भन्छु, त्यसपछि यो भन्छु भनेर तयार गर्थेँ, तर मैले समय मात्र खेर फालिरहेथेँ। म यहाँ प्रभुमा विश्वास राखेर आउनुपर्छ। जबसम्म हामीलाई विश्वासको कदम चाल्ने बानी हुँदैन, त्यसले हामीमा डर पैदा गर्छ। यसैले गाह्रो छ भन्दैमा जुन ठाउँबाट आयो त्यही ठाउँमा हामी नपुगौँ। यसैले त्यस ठाउँमा कति गाह्रो थियो भन्ने कुरा पनि नबिर्सिनुहोस्। यदि तपाईँ सफल हुन चाहनुहुन्छ भने असफल विचारहरू सोच्न छोडिदिनुहोस्। मनमा जे आयो त्यही नै सोच्नुपर्छ भन्ने छैन। तपाईँले आफ्नो विचारमा कुनै उद्देश्य राखेर सोच्न सक्नुहुन्छ। दिनमा केही समय छुट्याउनुहोस् र भविष्यमा आउने राम्रा राम्रा कुराहरू सोचेर तपाईँले आफ्नो समय बिताउन सक्नुहुनेछ। म केही पनि असल कुराको आशा राख्दिनँ भनेर कतिजनाले आज भन्लान् रे, तर आशा गर्न सुरु गर्नुहोस्। गएको दिनहरू नराम्रो भयो भन्दैमा आउने दिनहरू पनि नराम्रो हुन्छ भन्ने छैन। गएको दिनहरू निराश भयो भन्दैमा आउने दिनहरू पनि निराशमय हुन्छ भन्ने छैन।
जोइस मायर सेवकाईले तपाईहरू एक एकजनालाई धेरै धेरै प्रेम गर्दछ। हाम्रो साथीहरू र साझेदारहरूलाई यस संसारभरि पुग्ने सेवकाईलाई सहायता गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। हामी सबै मिलेर भोकाएकाहरूलाई खाना, गरिबहरूलाई लुगा र संसारभरि वचन फैलाउन सफल भएका छौँ। तपाईहरूको प्रार्थना विषय पठाउन, हाम्रो साधनहरू बारे र जोइसको सभाको समय तालिका थाहा पाउन, हाम्रो साझेदार हुन jmmindia.org मा सम्पर्क राख्नुहोस् र संसारभरि प्रभुको प्रेम फैलाउन सहायता गर्नुहोस्।